काठमाडौँमा जारी नेकपा केन्द्रीय समिति बैठकमा नेताहरुको जीवनशैलीले पनि चर्चा पाएको छ। हेर्दा आम्दानीको वैध स्रोत नदेखिने तर अस्वाभाविक जीवनशैली अपनाउने नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने सम्मका आवाज बैठकमा उठेका छन्।
समूहगत छलफलमा उठाइएका विषयमध्ये एउटा थियो नेताको सम्पत्ति, जीवनशैली र वैधानिक आय स्रोत। सबै सदस्यले यो विषय उठाउन नसके पनि 15वटै समूहमा यो विषय कुनै न कुनै रूपमा उठेको छ। सर्वहारा वर्गको नेतृत्व भन्ने तर नेताहरूको जीवनशैली विलासी बन्दै जाने अवस्थाले पार्टी र जनताबीचको दूरी बढ्दै गएको कतिपय केन्द्रीय सदस्यहरूको भनाइ थियो। जनताको जीवनस्तर उठ्न नसक्ने तर नेताहरूमा अपत्यारिलो तरिकाले सम्पत्ति जम्मा गर्ने प्रवृत्ति देखिएकाले समिति नै बनाएर यसको छानबिन गर्नुपर्ने आवाज उठेको छ। साथै अवैध कारोबार गर्ने र कर नतिर्ने व्यापारीदेखि पेस्की लिएर विकास निर्माणका काम अल्पत्र पार्ने ठेकदारसँग नेताहरूको हिमचिमप्रति पनि केन्द्रीय सदस्यहरूले कटाक्ष गरेका छन्।
यहाँ ज्वलन्त विषयको रूपमा आएको भनेको नेताहरूको सम्पत्ति सम्बन्धी कुरा आएको छ। सम्पत्ति चाहिँ मलाई लाग्छ नेताको मात्रै होइन, 46 साल पछाडिको नेता, प्रशासकहरू, न्यायाधीशहरू सबै तहका मान्छेहरूको चाहिँ सम्पत्ति वास्तवमा छानबिन गर्यो भने भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरामा त्यसले धेरै ठुलो मूल्यवान योगदान गर्न सक्छ। त्यसो भएको हुनाले चाहिँ त्यसमा चाहिँ हाम्रो पार्टीको मात्रै नभएर समग्र देशकै मामलामा यस ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ र त्यो छानबिन हुनुपर्छ।
सदस्यहरूले नेताहरू जनतासँग जोडिनै नसक्नु, जनप्रतिनिधि नै जनताबाट टाढिँदै जानु र राजनीतिलाई व्यवसायका रूपमा अपनाउनु पार्टीकै अस्तित्वका लागि जोखिमपूर्ण भनेका छन्। तर कतिपयले भने यो विषय नौलो नभई प्रतिस्पर्धी गुट र नेतृत्वमाथिको आक्रमणका रूपमा लिएका छन्।
कतिपय साथीहरूले 46 साल यता उच्च पदस्थ जिम्मेवारीमा जानुभएका सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर पनि कुरा उठाउनु भएको छ। विभिन्न समूहमा यस ढङ्गले छलफल उठेका छन्। तर मैले के अनुभव गरेको छु भने पूर्व एमालेमा 65 सालमा उठेका कुराहरू र निरूपण भइसकेका कुराहरू पूर्व माओवादी धारमा चाहिँ छलफलै नभएका रहेछन्। त्यस हिसाबले झन्डै 10 वर्ष 11 वर्षको ग्याप छलफलमा म देख्छु। महाधिवेशनबाट चुनिने केन्द्रीय अनुशासन आयोगलाई बलियो बनाउने कुराले भन्दा पनि अलि तत्कालिक कुरा, चलनचल्तीको कुरा, बजारमा उठेको छलफलको कुराबाट अलि बढी प्रभावित भएको देखिन्छ।
नेताहरूका अपारदर्शी आम्दानी, अस्वाभाविक जीवनशैली र सम्बन्धप्रति पार्टी पङ्क्तिमै रहेको संशय अर्थपूर्ण छ। नेकपामा मात्र नभई अरू दलमा पनि राजनीतिमा देखिएको भ्रष्टीकरण चिन्ताजनक अवस्थामा रहेको अन्य अध्ययनले पनि देखाएका छन्। हालै जारी ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले पनि राजनीतिक तहमा हुने भ्रष्टाचार नै सुशासनको प्रमुख समस्याका रूपमा औँल्याएको छ। त्यसैले नेकपा लगायत अन्य दलमा पनि सुशासन, पारदर्शिता र नैतिकतालाई लिएर नेतृत्वमाथि औँला उठाउने र यसलाई अभियानकै रूपमा अघि बढाउन सके सदाचारको राजनीति स्थापित हुने आश गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ राजनीतिक ब्युरोको रिपोर्ट।